के को दिक्क लागेर हुनु नि, राधा बाउजीले घरमा अनेक थरीका कुराहरू गरेर आमालाई तनाव दिनुहुँदो रहेछ। त्यसैले विरक्त लागेर बाहिरतिर जानुभएको।
अनि म तपाईँको नन्द। त्यसैले भाउजू भाउजूको ठाउँमा र नन्द नन्दको ठाउँमा रहेनन् भने घर चल्न गाह्रो हुन्छ।
ए, तपाईँ पढेर आउनुभयो?
अँ आएँ भाउजू।
अनि कति पढ्नु भयो त? धेरै पढेर मास्टरनी हुन गएको मान्छे चाँडै फर्किनु भएछ त।
त्यस्तो होइन भाउजू, आज दुई विषय मात्रै पढाइ भएको भएर चाँडै भएको हो।
त्यो त मलाई के थाहा, अब घरबाट त पढ्न जान्छु भनेर जानु भएको क्यारे, कतै घुमेर पो आउनु भयो कि?
छ्या, तपाईँ कस्तो पाप सोच्नुहुन्छ कि भाउजू?
के को पाप सोच्नु नि, भएको कुरा त गरेकी हुँ नि। घरबाट पढ्छु भनेर हिँडेको मान्छे कहाँ गएको हो, कोसित गएको हो, हामीलाई कहाँ थाहा हुन्छ त?
ओ my God साथीहरू, यहाँ भने राधा जानी जानी आफ्नो नन्दासँग साथीहरू जोडी खोजिरहेका छन् साथीहरू। किन साथीहरू, किन त यसरी राधाले जोडी खोजिरहेका छन् त? पक्कै पनि साथीहरू राधाले मन परेको छैन कि रिमा पढ्दै गरेको, रिमालाई अब कसरी पढाइबाट वञ्चित गरौँ भनेर सोचेका छन्। के राधाको यो सपना साथीहरू पुरा हुन्छ त? पक्कै पनि साथीहरू यसको विषयमा अलिकति पनि बसन्त शिशिरलाई थाहा पायो भने पक्कै पनि साथीहरू राधालाई राम्रो हुने छैन भनेर हामीले विश्वास गर्न सकिन्छ साथीहरू। कति साथीहरू झुट कुराहरू बोल्दैछन् रिमाको बारेमा राधाले। साथीहरू भिडियोले सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्न नबिर्सिनुहोला। साथीहरू तपाईँहरू चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहुन्छ तर लाइक कमेन्ट सेयर गर्नुहुन्न। साथीहरू आजको भिडियोमा चाहिँ एकदम राम्रो छ, गर्न नबिर्सिनु होला है त।
तपाईँको मनमा यस्तो नराम्रो शङ्का कसरी उब्जिन्छ कि भाउजू? माथिबाट भगवान्ले हेरेका छन्। यदि म कलेज जान्छु भनेर कतै नराम्रो बाटो हिँडेकी रहेछु भने तपाईँले भन्दा अगाडि भगवान्ले सजाय दिन्छन्।
ल ल, मसित यस्तो कुरा गरेर आँखामा छारो हाल्न नखोजे हुन्छ। बरु अब त मास्टरनी हुन थाल्नु भएको छ, घरको काम पनि गर्नु नपर्ने होला।
भाउजू, तपाईँले मेरो रिस गरेर यसरी बारम्बार किन घोचेर बोल्नुहुन्छ भन्नुहोस् त?
मैले कसैको रिस गरेकी छैन, जानुस् घरमा गएर आराम गर्नुहोस्, दिनभरि पढेर आउँदा थकै लागेको होला।
ओ my God साथीहरू, राधा यस्तो रूपमा उत्रिन्छन् भनेर हामीलाई 10 मनमा एक मन पनि थाहा थिएन साथीहरू। किनभने साथीहरू आखिरमा किन राधाले रिमालाई पढेको रिस गर्दैछन् त, किन भएको नभएको कुरा गर्दैछन् त? पक्कै पनि साथीहरू अब भने पक्कै पनि यो घरमा एकजुट थियो, संयुक्त परिवारमा मिलेर बसेको थिए। फेरि पनि साथीहरू अब फेरि पनि यो परिवारमा खोट आउला चाहिँ भन्न सकिँदैन, किनभने राधाले भने रिमाको धेरै नै खेदो खनिरहेको हामीले बुझ्न र देख्न सकिन्छ है त।
भयो, मलाई यसरी आँखा तर्नु पर्दैन। घरको नोकर्नीलाई यसरी आँखा तर्नु भयो भने काम चाहिँ कसले गरिदिन्छ नि?
भाउजू, खासमा तपाईँ मेरो भाउजू नै हुनुहुन्छ अनि म तपाईँको नन्द। त्यसैले भाउजू भाउजूको ठाउँमा र नन्द नन्दको ठाउँमा रहेनन् भने घर चल्न गाह्रो हुन्छ। त्यसैले प्लिज आफ्नो मनको कालो दाग फालेर घमण्ड र अहमतालाई कन्ट्रोल गर्न सिक्नु।
आहा, तपाईँ त साँच्चीकै मास्टरनी भइसक्नु भएछ, त्यसैले मलाई घरमै राखेर पढाउन थाल्नु भयो त।
एक दिन मैले दुःखै गरेर भए पनि तपाईँको अगाडि मास्टरनी भएर जागिर खाएरै देखाउने छु भाउजू।
चेतावनी रिमाले भने साथीहरू राधाले सही दिएका छन्, दुःखै गरेर पनि म तपाईँको अगाडि मास्टरनी भएर देखाउँछु। साथीहरू खुट्टा तान्नुको लागि टाढाको मान्छे कोही पर्दैन, आफ्नै घरभित्र आफ्नै वरिपरि पाइन्छन् भने जस्तै साथीहरू यहाँनिर भने साथीहरू आफ्नै घरको आफ्नै भाउजू राधाले रिमाको खुट्टा तानिरहेका छन् साथीहरू। ए नानी गर्नुपर्छ, नन्द गर्नुपर्छ, पढ्नुपर्छ। अब भने गाउँमा साथीहरू शिक्षक भएर इज्जत कमाउनुपर्छ, शिक्षिका भएर इज्जत कमाउनुपर्छ भन्नु त कहाँ हो कहाँ हो साथीहरू। तर भने राधाले चाहिँ कसरी चाहिँ खुट्टा तानौँ त आफ्नो नन्द यानि कि रिमाको भनेर सोचिरहेको छन्। पक्कै पनि राधाको निम्ति भने पक्कै पनि तपाईँहरूले साथीहरू दुई शब्द कमेन्ट बक्समा कमेन्ट गरी पठाउन चाहिँ नभुल्नु होला है त। तपाईँहरूको मनमा के लागेको छ, कस्तो लागेको छ?
भन्न पाएँ भनेर यति साह्रै नभन्नुहोस् के। मनमा एक्लिएको मान्छे एक दिन सफल हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन?
माथिमा
हामी जस्तो अनपढ मान्छेलाई यस्तो कुरा कसरी थाहा हुन्थ्यो त? तपाईँ जस्तो मास्टरनीलाई थाहा होला नि।
लाएर पानी लाएर यहीँ पकाऊ।
एउटा कुरा मलाई नढाँटेर भन्नुहोस् त, म कलेज गएकोमा तपाईँलाई यति धेरै रिस किन लागेको छ?
मसित यस्तो कुरा नगर्नुहोस् है नानी, बरु तपाईँ घरमा जानुहोस्। घरमा तपाईँको आमा र दाईहरू फुलगुच्छा लिएर तपाईँको स्वागत गर्न बसिरहेका होलान्।
साथी सत्य कुरा यता रिमाले सोद्धाखेरि किन सही कुरा भनेनन् साथीहरू? हुन त मनमा त लागेको रहेछ साथीहरू, किन चाहिँ मेरो मनको कुरा भनौ भनेर साथीहरू उल्टै भने साथीहरू रिमालाई गाली गरेर घरमा पठाइसकेका छन्। वास्तवमा भन्नुपर्दाखेरि अब भने राधाले भने अहङ्कार मात्रै मनमा राखेका छन् रिमाप्रति। पक्कै पनि साथीहरू अब भने यसरी नै कतिन्जेल चल्छ जिन्दगी। बसन्ती अनि बसन्तीको परिवार सब परिवार एकै ठाउँमा हुँदा पक्कै पनि मलाई चाहिँ एकदमै समस्या आउला कि जस्तो लागिसकेको छ साथीहरू। र भने यता रिमा पनि त्यति कमजोर मान्छे चाहिँ होइनन् साथीहरू। कसैले आफ्नो लागि आफूलाई नराम्रो भन्दैछन् भने त्यसका निम्ति भने डटेर भने अगाडि बढ्ने क्षमता र हिम्मत छ रिमाप्रति साथीहरू।
तर म चाहिँ तपाईँको नोकर्नी भएको भएर फुलगुच्छा लिएर स्वागत गर्नलाई अलि नसुहाउने भएँ, त्यसैले बारीतिर हिँडेकी।
छ्या, तपाईँ जस्तो भाउजू त साँच्चै शत्रुलाई पनि नपरोस्। रिस गर्नुको पनि एउटा सीमा हुन्छ नि यार।
अब यसलाई पढ्न छुटाउनुको लागि मसित एउटा गतिलो आइडिया छ। पख्न, बसन्ती मात्रै त आओस्, त्यसपछि बसन्तीको दिमाग कसरी भुट्न पर्छ मलाई राम्रोसँग थाहा छ।
आमा, तपाईँ पनि बारीतिर जानुभएको थियो?
अँ बाबु, घर बस्दा बस्दा दिक्क लागेर यसो बारीतिर गएकी थिएँ।
के को दिक्क लागेर हुनु नि, राधा बाउजीले घरमा अनेक थरीका कुराहरू गरेर आमालाई तनाव दिनुहुँदो रहेछ। त्यसैले विरक्त लागेर बाहिरतिर जानुभएको थियो आमा।
साथीहरू यहाँनिर भने राधाको कुरो पनि केही चर्चा हुँदैछ साथीहरू। अब भने यस्तो कुराले भने पक्कै पनि घर झगडा पक्कै अवश्य हुनेछ भनेर हामीलाई थाहा छ साथीहरू। पक्कै पनि अब भने कविराजले पनि केही गर्नुपर्ने हुन्छ यता राधालाई। पक्कै पनि साथीहरू यता आमा र बहिनीलाई पनि साथीहरू देखिसकेकै छैनन्, आखिरमा किन यस्तो? पक्कै पनि साथीहरू अब पनि कविराजले केही न केही गर्नुपर्ने सोच्नुपर्ने सोच आइसकेको छ है त।
हेर्नुहोस् है दाइ, भाउजूलाई राम्रोसँग सम्झाउनुहोस्। भाउजूको यस्तै पारा हो भने हामी सबै घर परिवार मिलेर बस्न गाह्रो हुन सक्छ।
के भनेको थिए आमा तपाईँलाई राधाले?
केही भनेकी थिइनँ, यत्तिकै मन खिन्न भएर बारीतिर यसो गएकी हुँ बाबु म।
केही नभनेको भए शिशिरसँग बारीमा गएर किन कुरा लाउनु भएको त? हेर्नुहोस् है आमा, छोरा बुहारीको घरबार बिगार्न नखोज्नु है तपाईँले।
आमाले तपाईँहरूको घर बिगार्न कसरी खोज्नुभयो दाइ? नचाहिने कुरा नगर्नुहोस् है दाइ, मैले भनिदिएको छु नि। फेरि पहिला आफ्नै स्वास्नीको थुतुनो सुधार्नतिर लाग्नु, त्यसपछि बल्ल बाँकी कुरा गर्नु होला।
शिशिर, त धेरै जान्ने भएर ठुलो कुरो नगर है।
साथीहरू बिस्तारै बिस्तारै अब भने राधाको विषय लिएर भने राधाको कारणले गर्दा पनि साथीहरू अब एकजुट भएको परिवार फेरि पनि टुक्रिनका लागि कति पनि टाइम लाग्दैन साथीहरू। यहाँनिर पनि साथीहरू राधाको कारणले गर्दाखेरि कविराज र शिशिरको भने केही लफडा पर्न लागेको छ। पक्कै पनि साथीहरू तपाईँहरू के भन्नुहुन्छ त साथीहरू? यो परिवार एकजुट मिलन भएर बसेको हेर्न चाहनुहुन्छ भने पक्कै पनि साथीहरू राधाको निम्ति छोटो मिठो दुई शब्द कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। राधाले भने सुधार्नै पर्ने हामीले देखेका छौँ। पक्कै पनि कविराजले सुधार्नै पर्छ र शिशिरले फेरि आफ्नो आमालाई कसैले केही नराम्रो भन्यो भने शिशिर अगाडि बढ्नेछन्। हुन त साथीहरू यतिको सन्तान चाहिनै पर्छ भन्ने जतिले भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सिनु है त।
त मेरो भाइ होस्, भाइ भएपछि भाइको ठाउँमा बस्न सिक।
कस्तो भाइ? तपाईँ दाइ भएर भाइलाई के शिक्षा दिनुभएको छ र? पहिला यति कुरा भन्नुहोस् मलाई।
त आफै जान्ने छस् भने तँलाई मैले कसरी शिक्षा दिनु त? एउटा कुरा विचार गर, तेरो म बाउ मुनिको बाउ समानको दाइ हो, त्यसैले दाजुसँग बोल्दा विचार पुर्याउन सिक।
ठिक छ, मैले बाउ सम्मानको दाइसँग बोल्दा विचार पुर्याउँला, अनि तपाईँले पनि जन्म दिने आमासँग बोल्दाखेरि विचार पुर्याउने गर्नुहोस्।
साथीहरू, शिशिर अब साना छैनन्, धेरै कुरा बुझ्ने भइसकेका छन्, के सही के गलत सबै छुट्याउन सक्ने भइसकेका छन्। अब भने कसैको हेलामा कसैको पेलानमा बस्न सक्दैनन् र चाहनन् पनि। र आफ्नो आमालाई कसैले के नराम्रो भन्छन् भने साथीहरू त्यसको विरुद्धमा आवाज अवश्य पनि उठाउनेछन्। यहाँ पक्कै पनि साथीहरू अब भने यो परिवारमा बिस्तारै बिस्तारै अब खोट आउला, दरार आउला भनेर हामीले एकदमै बुझ्न सकिन्छ साथीहरू। र हामी भिडियोको अन्तिममा आइसकेका छौँ साथीहरू। अहिलेको भाग तपाईँहरूलाई के कस्तो लाग्यो त सहरी बुहारी पक्कै पनि प्रतिक्रिया दिनुहोला। र हाम्रो च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिनुहोला र लाइक अनि सेयर गर्न पनि नबिर्सिनुहोला साथीहरू। यति भन्दै म बिदा हुन चाहन्छु साथीहरू। हस्त साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले म बिदा हुन चाहन्छु। हस्त साथीहरू, शुभ दिन।